हजुर।
त्यहाँबाट सिधै माथि मार्ग।
त्यहाँ स्मारक पोखरीको छेउमा छ।
एकजना है कति 100 कति मान्छे नै जन्ती नै हरा गायब भएको अरे हौ यो भित्र।
ओके हेलो गाइस, आज फेरि अर्को भ्लग लिएर आएको छौँ। र आज चाहिँ हाम्रो मेन घरदेखिको टाढोको भ्लग हुनेछ, किनकि आज चाहिँ हामी टक्कसँगले उहीँ छेउको एउटा पोखरी छ, मार्ग पोखरी भन्ने, र हामी चाहिँ त्यहाँनिर मार्ग पोखरी भन्ने ठाउँमा जान आँट्दैछौँ। आज चाहिँ माइला र म टक्कसँगले बाइकमा, होइन माइला? यो चाहिँ हाम्रो बाइक थियो त्यो टक्क।
अहिले चाहिँ हामी टक्क घरबाट चाहिँ निस्क्यौँ। निकै अबेला भइसक्यो, 2 बज्न आँटिरहेको छ। कतिखेर पुगिन्छ? 2 घन्टामा पुग्छ कि कति घन्टामा पुग्छ?
1.5 घन्टामा होला नि।
1.5 घन्टा है। पानी चाहिँ नपरोस् दियोस् है। कुहिरो चाहिँ एकदम डामडुम लागिरहेको छ लाग्नु चाहिँ। पानी पर्ला जस्तै बेलुकादेखि चाहिँ पानी पनि पर्छ होला सायद। कुनै हामीसँग रेनकोट सेनकोट छैन है, जहाँ भेट्छ ती बस्ने हो। यता बसन्तपुर बजार, यो चाहिँ भुल्केधारा। र हामी बसन्तपुर पनि कट्यौँ। अब पानी पर्छ कि क्या हो है,
बेसी
कालो न कालो भएर आयो त।
कस्तो हो त्यो त्यहाँनिर के बनाउनु लाग्यो?
यो चाहिँ बसन्तपुरको हेलिपेड ग्राउन्ड। यहाँ कता बस्ने ठाउँ पनि बनाएको छैन भित्तामा।
यहाँनिर बसेर
यस्तो छ अवस्था। दामी देख्छ त रोड त। डाँडे गौडा भन्छ होइन,
अँ
हावा चाहिँ के र बोलेको पनि सुन्दैन होला, बोलेको पनि सुन्दैन होला हावाले। डाँडे गौडा पनि अब कटिम अब चित्रे आउँछ है। डाँडे गौडामा त्यस्तै हो हाम्रो ठाउँ जस्तै। आलु मकै कोपीको पुरै खेती गर्छ है यहाँ, बारी नै बारी छ पुरा। अब कति अरे साउनमा होइन राँके मेला, राँके मेला चाहिँ टक्क यो चित्रे बजारमा मजाले लाग्छ है एकदम।
अँ
यो हो चित्रे बजार। मान्छे त एउटै पनि छैन। यहाँ चाहिँ एउटा पोखरी पनि बनेको छ। अन्त
लागेन,
पानी त छ होला, माछा नि हालेको छ कि छैन कुनि, पानी त छ। मजाले स्याहारेकै रहेछ, मजाले घाँस सास वरिपरिको सफै रहेछ वरिपरि। के पहिलेदेखि नै एकदम सोसियल मिडियामा पुरै चर्चा थियो है, अहिले पनि छ।
यहाँको बिचबाट लग्यो भने टक्क क्या।
पुरै झन्डा राखेपछि चाहिँ च्यातिने खुइलिने भइहाल्छ है, बिजोग छ अहिले त। टक्क यहाँदेखि चाहिँ हामी यो शुक्रबार जाने बाटो होइन,
म्याप हेर्नुपर्छ
हामीलाई चाहिँ कुनै थाहै छैन कहाँनिर छ भनेर, बस गुगल म्यापको इसारामा हिँड्दैछु, कहाँ पिराउने हो है।
मैले अफलाइन म्याप पनि उयो गरेको है मैले, अफलाइन म्याप पनि उयो गरेको।
ए अफलाइन।
केटालाई सोध्नु बिजोग।
बाख्रा बाख्रा बाख्रा
यो भाइलाई सोध्नु।
म्यानेजमेन्ट लास्ट खोज्यो, म्यानेजमेन्ट लास्ट जोतको के
के अरे? ए बाटो देख्दैछौँ क्या अब उसले
माथि यता मार्ग पोखरी जाने बाटो कता होला?
मार्ग जानलाई चाहिँ पर सिँढी छ, सिँढीबाट
अलिक पर। हजुर, बोर्ड पनि लेखेको होला नि। हजुर।
यहाँबाट जाँदा जाँदै बोर्ड यस्तोमा उँधो हेर्नु, त्यहाँ बोर्डै छ, त्यो बोर्ड
ए
नजिकै छ हो।
ए हुन्छ हुन्छ, धन्यवाद।
अघि माथिल्लो बाटो गयो भने त यहाँ माथिल्लो गाडी जान्थ्यो।
ए
हामी चाहिँ ठ्याक्क यहाँ आइपुग्यौँ, सायद यहीँ हो जस्तो छ है। यहाँदेखिको सिँढी नै सिँढी माथि कतासम्म छ कुनि थाहा छैन हामीलाई। अब जानुपर्छ, हेरौँ न अब कहिले गएको छैन हामी।
फर्स्ट टाइम हामी चाहिँ फर्स्ट टाइम जानु ला।
यहाँ अरू मान्छेहरू पनि आएको रहेछ होइन, उनीहरू पनि गएको रहेछ, हामी पनि अब जाँदैछौँ।
बबाल हुन्छ होला है।
खोइ यो कुहिरोमा कहाँ के देख्नु र, बोर्ड चाहिँ रहेनछ नि मार्ग पोखरीको यो जाने भनेर। हामी सिँढी नै सिँढी, अब कति सिँढी छ कुनै, दुईवटा बाटो निस्क्यो। यहाँ माथितिर चाहिँ गुम्बा रहेछ,
के भने गुम्बामा गएर सोध्ने, गुम्बा आउने को होला त?
माथि मान्छेहरूलाई सोधौँ। बाटो चाहिँ यही हो नि पक्का।
गुम्बा जाने बाटो चाहिँ होला।
मलाई नि कहाँ थाहा थियो र नि, म यता आएकै छैन कि त्यो सिद्धदेखि यता पसेकै छैन, फर्स्ट टाइम। ठुलो रहेछ दामी, अगाडि बन्दै रहेछ।
त्यस्तो हुनुपर्छ नि, हाम्रोमा चाहिँ के हो कि
मालिङ गुम्बा नाम। यहाँ तलतिर स्कुल छ, यहाँ विद्यालय रहेछन् है यो यस्तो ठाउँमा।
भर्खर बन्दो रहेछ नि हाम्रो ठ्याप्प एउटा
थरक्कै छ नि यहाँनिर मान्छेले सोधौँ न।
सोधेँ बाजे, यता मार्ग पोखरी जाने बाटो कता होला?
परबाट थियो, यहाँ परबाट चाहिँ सिँढी नै सिँढी, त्यो राम्रो बाटो त्यो पर्ती दोकान दिगाल पर्तिबाट।
अँ
यता त फेरि घारी छ के जङ्गल।
जान्छ त्यहाँबाट पनि जान्छ।
जान्छ जान्छ, यता यहाँ माथि जान्छ, माथिबाट फेरि तेर्सो उतै जानुपर्छ,
ए
ए
पारी नै जानुपर्छ। यो पर
भनेपछि यो भर्खरै यहाँ यो घरहरू भएको थियो कि थोरै परतिर?
त्यो दोकान थियो नि एउटा, दोकानदेखि अलिक सिधा अलिक पर गएपछि अर्को एउटा सानो भित्तामा दोकान छ होइन, त्यहाँदेखि पर एउटा घर छ, लिस्ट यस्तो सिँढी जाने छ नि उँभो, त्यहाँबाट जानु।
हजुर हजुर अँ ए हुन्छ हुन्छ, धन्यवाद।
त्यहाँ छ, त्यहाँबाट छ,
यताबाट त सक्दैन, त्यो झोर जङ्गल भएकोले
यता जङ्गल छ, देख्दैन पनि
ए हुन्छ हुन्छ
हुन्छ।
भाइहरूले।
हुन्छ, धन्यवाद।
ल।
उताबाट जाँदा चाहिँ सजिलो।
हजुर हुन्छ, त्यही धन्यवाद।
हामी अलिक अप्ठ्यारो ठाउँमा आइपुगेको छौँ। जानु चाहिँ यहाँबाट पनि जान्छ, तर अलिकति लामो, अनि बाटो पनि अलिक
छैन अहिले जङ्गल जङ्गल
अहिले जङ्गलले पुरै छोपेको छ भन्ने सुन्यो है। हामी फेरि उतापट्टि फर्केर अलिक परबाट उकालो चढ्नेछौँ। ठिकै हो, गुम्बा देख्नु पायो है,
नयाँ गुम्बा,
भन्दै रहेछ अहिले।
मालिङ गुम्बा
ल अब हामी चाहिँ फेरि फर्क्यौँ यहाँदेखिको अलिक परबाट माथि चढ्ने छ भन्ने छ है, हेर्दै जानु पऱ्यो बिस्तारै। के हो के हो, यहाँ छ है सिँढी चाहिँ छ भने त यहाँ छ।
यता होला फेरि
दाजु यता मार्ग पोखरी जाने बाटो कता हो? ए हो, ए हजुर,
तपाईँहरू के जानुहुन्छ र फेरि? यता र माथि सरसफाइ गर्दैछ, माथि माथि
ए
लगभग 10-11 जना होला युवाहरू।
ए
सरसफाइ अहिले कार्यक्रम चलिरहेको छ कि द्रुत गतिमा।
हजुर,
ए मुलो अर्काको फाटेको टालेको त्यस्तो नहेर के के।
ल दाइ धन्यवाद तपाईँलाई। 10-12 जना युवाहरू छ अरे,
माथि के हो त्यो?
सरसफाइ फाँडफुँड होला नि।
राम्रो हो त काम त।
ल बाटो चाहिँ यो रहेछ है यहाँ।
अहिले गुम्बाको बाटो
उहाँ बोर्डमा चाहिँ उहाँ टाँसे रहेछ होइन, हामीले देखिनँ।
एरो देखाउनु पऱ्यो नि।
हामी चाहिँ अलिक घरमा बस्ने बानी भइसकेर एकदम सास फुलिरहेछ। थोरै हिँड्दा नि बानी हराएछ अब हिँड्ने। कुहिरो एकदम ड्याममै लागिरहेछ है। माथितिर देख्न सक्नुहुन्छ यहाँ जङ्गलहरू, जङ्गलमा चाहिँ पुरा कुहिरोहरू यस्तो आइरहेछ, दामी देखिरहेछ, हल्का रुखहरू देखिरहेछ है, बाल देखिरहेछ नि। पानी आयो। अब माथि ओत लाग्ने ठाउँ छ कि छैन,
के गर्नु जाने?
यसो हेर्दा त उज्यालो उज्यालो पनि हुन्छ जस्तो देख्छ है। जाऊ जाऊ भिजे नि भिजोस्, चिप्लिन्छ त हौ।
त्यही होइन त।
यो जुत्ताले सभा पोखरी ट्रेक हाम्यो। उता मकाली जाँदा चाहिँ अर्कै किनेको थियो।
ए
यो गोल्ड स्टारको खतरा छ यार, फाटै छैन र अझै।
अँ
जुत्ता चाहिँ यो लगभग 5-6 वर्ष भइसक्यो होला, 5 वर्ष चाहिँ ट्याक्कै। हामी मार्ग पोखरी चाहिँ होइन बारीमा घाँस काट्नु जानु आँटेको जस्तो भइरहेछ यहाँ, बाटो त्यस्तै रहेछ। आऊ गोरे आऊ भनेर जस्तो भयो दिन पनि। कहाँ
यो हामीले यो अघि हिँडेको होइन, यो छ त्यहाँ स्मारको पोखरीको छेउमा छ।
पार्टी सार्टी बनायो होला। हामी पुग्न पुग्न आँट्यौँ, थोरै छ अब
धेरै छैन,
15-20 मिनट चाहिँ लाग्छ होला।
110 मिटर।
ल हिँड्यौँ हिँड्यौँ। अहिले पुरा पानी एकदम ठुलो पानी पऱ्यो ठ्याक्कै यहाँनिर पार्टी हो क्या अरे यहाँ लाग्छ। यो टोइलेटहरू रहेछ, पार्टी रहेछ। हामी पार्टीतिर जान्छौँ। धन्यवाद जो कोहीले यो बनाउनु भयो। ठिक्क पानी परेको बेला ठ्याक्कै यहाँ आइपुग्यो हामी। एकछिन बसेर हामी जान्छौँ उँभो।
साह्रो पऱ्यो यार मलाई।
गाह्रो छ नि, बानी हराएपछि सब यस्तै हो।
अब हिँड्नु थाल्नु पर्ने रहेछ देउरालीदेखिको तल माथि फेरि
यत्रो के अरे रनर त कुद्नु छोडेपछि यस्तो हुन्छ है।
एक साल नकुदेको त
कति कति किलोमिटर भेट के अरे उयो गरेपछि त्यसले
50 किलोमिटर, 42, 25, 21, 10।
42। अनि अहिले एक साल भएर कुद्नु छोडेको हालत यस्तो भइरहेछ है। कुद्नु चाहिँ छोड्नु भएन है।
म मोटाएर एकछिनमै मोटाउँछ फेरि। कुद्नु कुद्नु मात्रै के सुतेको सुतेँ नि एक साल टक्क।
हाम्रो
अब लास्ट इयरमा प्लेसमेन्ट कामको तयारीहरूको लागि इन्टरभ्यू भयो, इक्जामको लागि तयारी गर्दा गर्दा दिनभरि सुत्यो, उठ्यो, खाना खानु गयो, फेरि आएर सुत्यो, पढ्यो, त्यस्तै आउँदै थियो एक सालसम्म। अनि त्यो अब समुद्रको बिचमा होइन, समुद्रको छेउ, त्यहाँबाट यहाँ आउँदा त आम्मामा अलिकति नै यतिकै स्यास स्यास भयो त यार। लास्ट माथि नै एउटा चौतारा होला होइन, देखाउनु देखाएर चाहिँ एउटा चौतारा पोखरीको ठ्याक्क राम्रो राम्रो चिज हो।
त्यो पोखरी छेउमा होला नि होला।
यहाँ आइपुग्यो ठ्याक्क यो पार्टी यहाँ छौँ। मार्ग पोखरी पुग्नलाई यहाँ एउटा पार्टी रहेछ ठ्याक्क। पानी पऱ्यो भने पनि केही मतलब भएन हामीलाई होइन, नत्र धेरै डर हुन्थ्यो नि।
हिँड्यौँ यहाँदेखि बसेर पानी ठ्याक्कै अहिले भर्खरै रह्यो। कुहिरोहरू चाहिँ लागिरहेको छ पुरै वरिपरि माथितिर। यहाँदेखिको सिधा रहेछ बाटो है। आम्मा ठाडो नि ठाडै रहेछ त। ठ्याक्कै यहाँ सिधा कटेपछि ठ्याक्कै पोखरी पुगिन्छ हामी। ल हामी फाइनली
हामी आइपुगेको छौँ मार्ग पोखरी। मालदाई मार्ग पोखरी, यो चाहिँ हाम्रो मार्ग पोखरी यहीँ सिधुवाको छेउछाउ पर्ने माथि टुप्पामा ठ्याक्कसँगले।
मार्ग पोखरी। ल
यहाँ पर काम गरिदिनुहुन्छ टक्क। लु अहिले चाहिँ हामी टक्क यो मार्ग पोखरीको वरिपरि घुमिसक्यौँ होइन। अनि अहिले चाहिँ नि टाइम ल्याप्सहरू पनि छ टक्क उइसो खुलिएको अनि उयो भएकोहरू। अहिले चाहिँ के अरे टक्क अब यहाँको बासिन्दा स्थानीय दाइभाइहरूले चाहिँ टक्कसँगले सफाइ गरिदिनुहुन्छ अहिले चाहिँ यहाँ। अनि यहाँनिर यता यसो झ्यासझुसहरू थियो होला, फाल्नु भयो, फालेर अनि यहाँनिर उयो चाहिँ कुर्सी नै होला टक्क। त्यो अर्गेलीको लोकताले बनायो होइन मैले उयो टक्क।
ए
ए ल यहाँ चाहिँ सरसफाइ टक्क तपाईँहरूले देख्नुभयो होला किनार किनारमा पर दाजुभाइहरूले मजासँगले सरसफाइ गरिदिनुहुन्छ। बबाल हुने नि टक्क बस्ने ठाउँ।
चाहिँ मार्गा पोखरी अब अहिलेको होइन, उहिले सत्यजुगदेखिको नेचुरल पोखरी हो होइन।
हजुर।
यस्तै गरेर अब घाँसहरू यो कति जङ्गलहरूले सबै एकदम पुरिएर यसलाई चाहिँ समस्या अहिले वनबाट अलिकति केही सहयोग पनि उपलब्ध भएको छ।
हजुर।
त्यसले गर्दाखेरि यो सरसफाइहरू यो घाँसहरू फाँडफुँड र यो अलिकति यो घाँसले सबै मार्गहरूलाई नराम्रो देखिरहेको थियो र सबै सरसफाइ गर्ने कार्यक्रमहरू चल्दैछ।
हजुर। ए
आज चाहिँ साथीहरू यहाँ हिजो त थुप्रो जान्थ्यो, आज चाहिँ अलिकति आलु खन्ने व्यवस्थाले गर्दाखेरि कोही साथीहरू चाहिँ अलिक छुट भएको छ।
ए
नभए यहाँ 15-16 जना मान्छे हिजो अस्तिको दिनदेखि नै लागिरहेछौँ। अब एक हप्तासम्म चाहिँ लागेर सरसफाइ गर्ने चाहिँ योजनाहरू यहाँ भोलि पर्सि अब मार्गमा अब धामीहरू आउँछ पुरा।
ए हजुर।
अब यो भदौरी पूर्णिमा फेरि धामीहरू धेरै आउँछ कि, कमसेकम पहिला पहिला चाहिँ अब 100-150 जना मान्छे आउँथ्यो कहाँ कहाँको धामी, तर अहिले चाहिँ अलिकति लोप हुँदै गयो, अलिकति लोप अलिकति त्यति प्रचारहरू नपुगेर अलिकति हाम्रो अलिकति ओझेलमा परिरहेको छ हाम्रो यो मार्गलाई।
ए हजुर। हजुर अँ त्यही। हजुर। हजुर।
पर्यटन क्षेत्र एकदम पर्यटन चाहिँ हुनुपर्ने चाहिँ हो, तर अलिकति कसो कसो के भएर अलिक ओझेलमा परिरहेको छ हाम्रो यो। अहिले चाहिँ सबै सुक्दै सुक्दै हेर त पानी सुक्दै सुक्दै, तर अहिले पानी चाहिँ अलिक फेरि अहिले पलायो फेरि बिचमा नभए एकचोटि चाहिँ त्यो भूकम्प आएर अथवा केले सुक्ला त धन्न धन्न सुक्न आँटेको थियो, फेरि आफसे आफ फेरि आउनु थाल्यो, फेरि अलि बढ्दै बढ्दैछ।
अँ ए
अनि यसलाई सरसफाइ गरेर यहाँ अलिकति अलिक कस्तो भने मान्छेहरू फेरि अलिकति फोहोर मैलोहरू अलिकति पनि हुन्छ कि, अलिकति फोहोर मैलो हुँदाखेरि पनि अलिकति यता बस्तीलाई असर पनि गर्छ फेरि।
आउनु मान्दैन। हजुर।
अब असिना पानीहरू गड्याङ अलिक फोहोर मैलो भयो भने असिना पानी आएर के तलतिर बस्ती भने बसी नसक्नु, खेतीपाती सब बिगारिदिन्छ नि।
ए
त्यो अलिकति फोहोर मैलो पनि हुन्छ भनेर काँडा जालीहरू सबै लाउनु त लगाएको छ।
हजुर।
तर अब जे होस् अब पर्यटनहरूको भनेर अब सबैजना नेताहरूले चाहिँ अब पहल कदमी चाहिँ लिँदैछ। अब हामी गर्छौँ यताउता गरेर यसलाई अलिक पर्यटन क्षेत्रको गन्तव्य बनाउँछौँ भनेर भन्दैछ।
हजुर।
एकदम राम्रो देखेको छ है,
हजुर धेरै राम्रो यो नेचुरल नै यस्तो डाँडामा हेर्नु त अब यहाँ भनेको एकदम नेचुरल हो नि त, यो त बनावटी होइन नि त,
टक्क
नेचुरल पुरै।
यो त बनावटी होइन नि त, यो त एकदम उहिले उहिले सत्य जुगदेखिको कहिले कहिलेदेखिको पोखरी अलिकति अब यहाँ अब बनाउने भन्ने सोच छ।
माथि।
अब यसपालि अलिअलि पर्यटनहरूले पनि अस्ति आएर हेरेर गएको छ।
हजुर।
अब अलिअलि उनीहरूले पनि हामी पनि सहयोग त हामी पनि सहयोग गर्ने कोसिस गर्छौँ, हामी पनि अलिक कुराहरू अलिक आवाजमाथि पुऱ्याउँछौँ भन्नु चाहिँ भनेको छ।
हजुर।
हेरौँ
अब टक्क बोर्ड चितुवातिर बोर्डहरू राखिदियो भने त मजाले हुन्छ नि।
हजुर। अनि यो बोर्ड अनि अब नेताहरूलाई अलिअलि यो बाटोलाई पनि अलिकति फोकस
यो बाटो
अँ यताको बाटो।
गरेर बाटो सबैभन्दा मेन चाहिँ बाटै चाहियो क्या। अब मान्छे पर्यटन आउनुलाई चाहिँ हो ठाडो यो त सक्दैन।
हजुर। यो चाहिँ फेरि लास्टै ठाडो भयो नि त नि, त्यही भएर।
यो अलिक बुढापाकाहरू अलिक यङ जेनेरेसन त उकालो पनि हिँड्छ कि त, त्यो ठाडो बाटोमा त कहाँ बुढापाकाहरू अलिकति तीर्थयात्रा अब मार्ग घुम्न जान्छु भन्ने बुढापाकाहरूको सबैको पनि त चाहना हुन्छ नि त।
हजुर। अँ हजुर। अँ
त्यस्तो मान्छेहरू चाहिँ आइसक्दैन, आउनु पाउँदैन। अब यो चाहिँ यताको बाटो चाहिँ आयो भने तपाईँहरू यताको बाटो त आएको छैन होला, यता यहीँसम्म यहीँ पट्टिसम्म नै बाटो चाहिँ खनेर ल्याएको छ कि, तर यसैपालि त्यहाँ खोलेको, तर त्यो चाहिँ अब के भने ढुङ्गाहरू भित्ताहरू झरेर फेरि ब्लकै भएको छ क्या,
अँ छैन, हामी भर्खर यता। ए हजुर। अँ हजुर।
नयाँ बाटो
ब्लक भएको छ। अब यसलाई पनि हामीले चाहिँ अलिकति पर्यटन क्षेत्रबाट अलिअलि बाटोहरू अलिकति मर्मत अलिकति सोलिङहरू गऱ्यो भने जस मोटरसाइकलसम्म चाहिँ आउने भए पनि धेरै राहत हुन्छ नि त मान्छे, धेरै धेरै राहत हुन्छ।
ए अँ त्यति भयो भने कति भयो भने है, धेरै राम्रो।
अहिले फेरि ठ्याक्कै कुहिरो लाग्यो, तपाईँहरू आइपुग्दा कुहिरो लागेको मौसमहरू अलिकति कस्तो नराम्रो भयो।
हजुर। अँ थोरै थोरै खुल्नु त खोलियो त बिस्तारै,
हजुर हजुर
थोरै खोलेको थियो, राम्रो
खिचिरहेको थियौँ हामीले।
हजुर हजुर। नभए त एकदम क्लियर। अब यहाँनिर उहिले उहिलेको त हिस्टोरीहरू त धेरै हिस्टोरी छ भने त अब हामी पनि त्यति साह्रो त्यति
मैले पनि अलि हल्का हल्का
हजुर।
विज्ञ त होइन, तर हाम्रो उयो जुजु बाजेहरूले भनेको
सुनेको थिएँ।
हजुर।
बाबुहरूले भनेको सुन्दाखेरि यो एकदम उहिले उहिले त यहाँनिर के अरे 100 जना है कति 100 कति मान्छे नै जन्ती नै गायब भएको अरे हौ यो भित्र भनेर उहिले उहिले त्यसरी कुरा पनि गर्छन्।
यो भित्र? ए
अब त्यो चाहिँ अब बुढापाकाहरूले भनेको मात्रै हो होइन, अब हामीले त सुनेको छैन।
हजुर। अँ
अनि अर्को एउटा यहाँ के छ अरे भने यस्तै एउटा अचम्म चाहिँ यहाँ एउटा झार छ क्या, यो झार यानि यो एरियामा एउटा झारहरू छ, त्यो तपाईँहरूले कुनैले हामीले त्यो हामीले चिन्दैनौँ, चिन्नु चाहिँ हामीले पनि चिन्दैनौँ क्या।
हजुर।
त्यो झार छुयो भने चाहिँ यताबाट गएर जता गए पनि त्यहीँ पुगिन्छ अरे कि, जताबाट घुमेर घुमे पनि त्यही ठाउँमा आइपुगिन्छ अरे कि, त्यो झार त्यस्तो छ अरे क्या। यहाँ त्यो पनि भन्छ क्या। त्यस्तो त्यस्तो जे जे पनि खै अब बुढापाकाहरूले अब हामी पनि हुन त अब त्यति साह्रो थाहा छैन, उयो बाबाहरूले बाबाजीहरूले भनेको सुनेको त्यति हो।
ए लु हामी चाहिँ टक्क मार्ग पोखरी घुमेर तल जाँदैछौँ। यहाँ चाहिँ दामी देख्दो रहेछ दुईजना। कस्तो खुसी लाग्यो न त है, ड्रोन लिएर आएर दामी मार्ग पोखरी सुइँ घुमाइदिनु भएको त कस्तो बब्बाल देख्छ है। अनि ठ्याक्क पानी पर्ला पर्ला जस्तो थियो, अनि त्यही भएर हामीले चाहिँ ड्रोन लिएर आएनौँ। अनि हुस्सु पनि धेरै लाग्यो, बल्ल खुल्यो यहाँ, कस्तो दामी खुल्यो त, सही देख्दो रहेछ त यहाँबाट, राम्रो देख्दो रहेछ गाउँ खुल्यो भने त। अनि अब ड्रोन लिएर आउनु पाएनौँ, उतै उसो लागिरहेको छ घरमा बस्दाखेरि, अनि उसो लाग्छ होस् केही देखिँदैन लग्यो नि भनेर, अनि ड्रोन चाहिँ ल्याएनौँ, क्यामेरा मात्रै बोकिरहेको छौँ। ल त्यति पनि बानी। अब यसो मार्ग पोखरी पहिलेसम्म त सुनेको, तर म अहिलेसम्म आएको थिइनँ यार, म त आएको थिएँ, हामी आएको थिएनौँ, सुनिरहेको थियौँ। अनि बिस्तारै बिस्तारै त्यो विलुप्त भयो, अब को चाहिँ आउँछ होला होइन। अनि त्यही भएर अनि यसो अब आफ्नो गाउँठाउँ पब्लिसिटी हुन्छ कि भनेर यसो घुम्न आइदिएको हामी दुईजना एक्कासी।
एकदम रमाइलो लाग्यो है ठाउँ चाहिँ, एकदम सही छ।
राम्रो राम्रो छ नि, उकालो माथि टुप्पामा होइन। भले लु अब हामी घर जान्छौँ, अब बजार गएर एकछिन कहीँ खाजा खान्छौँ होला यस्तो यस्तो। अब त्यहीँ गएर हजुरहरूलाई भेट्छौँ। बिच बाटोमा अब राम्रो सिन देख्यो भने रोडको हो त्यो पनि खिच्ने छौँ होइन। ल हामी चाहिँ अब माथि मार्ग पोखरीबाट चाहिँ बिदा माग्यौँ। ल
अहिले चाहिँ हामी सिधुवामा आइपुग्यौँ। सिधुवामा चाहिँ पानी नै परेको रहेछ क्या टक्क। उता चाहिँ कस्तो पानी परिरहेको छ अघि घुम्दा, अहिले चाहिँ पुरा पानी नै छैन क्या फेरि।
पुरा होइन, उता चाहिँ पुरा थियो।
ल अहिले चाहिँ हामी बसन्तपुरमा ठ्याक्कै आइपुग्यौँ। पानी पनि अलिअलि परिरहेको छ है। अब यहाँ चाहिँ खाजा खान आँटेको हामी। अब यहाँ खाजा खाएर त्यस पछाडि घरतिर फेरि लागिन्छ। रात पनि पर्दै गयो, 4-5 बज्न आँटेको चाहिँ। मार्ग पोखरी छिटै घुमेर आइने रहेछ होइन, यसो बाइक साधनहरू हुँदा चाहिँ।
गाडीमा जक्टा त्यहाँ जानु पऱ्यो, त्यहाँदेखि टेम्पो फेरि यता।
कि त यहाँदेखि टेम्पो रिजर्भ जानु पऱ्यो होइन, सिधाबाट यता। ल हामी चाहिँ अब खाजा खाएर लाग्यौँ घरतिर। बसन्तपुर चाहिँ यस्तो छ है हेर्नु, गति सीमित सीमित छ। चाहिँ बस स्ट्यान्ड भन्छ अहिले, गुराँसको स्तम्भ के पो भन्छ अरे, गुराँसको उयो यस्तो छ हालत।
यत्रो सवारी चढ्दैन हौ मार्ग, ए यत्रो चढ्दैन।
ल अहिले चाहिँ हामी टट्ट मार्ग पोखरी चाहिँ घुमेर आएर घरमा बसिसक्यौँ। र रात पनि परिसक्यो। आउनु चाहिँ हामी बेलुका आइपुगेको, त्यहाँ चाहिँ अलिकति भिडियो बनाएनौँ र अहिले हामी भिडियो बनाउँदैछु।
अनि अब एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ हामी यहाँ हुँदाखेरि चाहिँ के थियो भने घाम मजाले टमटलापुर तरिकाले घाम लागिरहेको थियो यहाँ हाम्रो यहाँ घरबाट हिँड्दाखेरि चाहिँ। अनि हिँड्दा हिँड्दै कहाँ पुग्दाखेरि
हामी कति
सिधुवा पुग्दाखेरि होइन, त्यहाँ तल उयो गुम्बा पुग्दाखेरि नै नि मालुङ गुम्बा पुग्दाखेरि पानी छिटाउनु थाल्यो होइन। अनि छिटाएपछि अनि बाटो सोध्यौँ त्यहाँको बाजेहरूलाई, त्यो बाजेहरूले चाहिँ अनि अलिक परतिरबाट सिडी छ बाटो भन्यो। अनि त्यहाँदेखि त्यो सिडी हुँदै हामी चाहिँ माथि माथि गयौँ। त्यतिखेर चाहिँ पानी पर्दै पर्दै भयो। अनि माथि पुग्यौँ, छिटाउँदै थियो, छिटाएको बेला नै पुग्यौँ हामी होइन। अनि पुगेपछि अनि टक्कै
पानी पर्दै पर्दै अलिअलि हल्का पानी नै परिरहेको थियो, त्यस्तैमा नि हिँड्यौँ। र अलिक ठुलो पानी परेको बेला चाहिँ हामी त्यहाँ
ओह्रालोमा बस्यौँ एउटा उयसमा पार्टीमा।
पार्टीमा
अनि अब एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ बाटो छ, राम्रै छ, हिँड्नु सक्नेमा त्यस्तो चिप्लिने गर्ने छैन। छेउछेउमा के अरे एक दुई ठाउँमा त बिचमा चाहिँ के अरे बनाएको रहेनछ।
त्यो बिचमा चाहिँ बनाइसकेको रहेछ।
अनि माथि पुगिसकेपछि चाहिँ त्यहाँनिर सरसफाइ गर्ने स्थानीय दाइहरू थियो। अनि उनीहरू ठ्याक्कै हुँदाखेरि हामीले टक्क टाइम ल्याप्सहरू बनायौँ, फोटोहरू खिच्यौँ। अनि एकछिन कुरा गएर यसो कुरा गरेको थियौँ। त्यहाँको दाइहरूले यस्तो उस्तो के अरे यो पर्यटन क्षेत्र हो, नेचुरली बनेको पोखरी होइन। अनि यहाँ चाहिँ धेरै पहिले परम्परादेखिको आइरहेको के अरे भदौको पूर्णिमा होइन, भदौ पूर्णिमामा चाहिँ त्यहाँनिर धामी झाँक्रीहरू आएर एक दिन दुई दिन के अरे गुफा बसेर त्यहाँनिर पुरा पूजा गरेर जान्थ्यो अरे पहिले चाहिँ बाबुबाजेको पालोमा। तर अनि आजकल चाहिँ अब त्यो विलुप्त हुँदै त्यो भनौँ बिस्तारै उयो हुँदै गएको भएको कारणले चाहिँ अनि त्यहाँको दाइले अब हाम्रो यो ठाउँ चाहिँ अलिक चिनाउनुपर्छ भन्दै हामीलाई चाहिँ यसो उसो भन्दै केही क्लिपहरू दिनुभयो भनेर उस्तै। अनि अहिले चाहिँ स्थानीय सरकारले पनि यसो सहयोग गर्छौँ भनेर भनेको रहेछ त्यहाँ चाहिँ होइन। अनि त्यही भएर अनि सरसफाइ गर्दै हुनुहुन्थ्यो, ठिकै नै भयो किनकि किनार किनारमा हिँड्नु पनि सजिलो भयो होइन, अवलोकन गर्नु सजिलो, ठिकै। अनि एक्सपिरियन्स त्यस्तै थियो। अनि हामी फर्क्यौँ, अनि यति नै ल। अनि अब हामी चाहिँ बाई बाई भन्न चाहन्छौँ। फेरि पनि अब केही दिनपछि हामी फेरि अर्को ठाउँ जानेछौँ, त्यसको पनि जति सक्दो राम्रो भिडियो बनाएर हाल्नेछौँ। र अहिलेलाई चाहिँ हामी बिदा माग्न चाहन्छौँ। Bye bye.
By.